उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामीले केही कार्यक्रम तयारीका क्रममा केही ढिला भएकोमा क्षमा प्रार्थी छौँ। अब हामीले कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउँदैछौँ। तसर्थ यहाँहरू धैर्य धारण गरेर बसिदिनुहोला र जुन जुन सहभागी साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि मैले हाम्रो कक्षा 9 की जेहेन्दार विद्यार्थी मनिषा कुमारी मुखिया र कक्षा 8 की जेहेन्दार विद्यार्थी सिन्धु मोक्तानलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्ने अनुमति दिन्छु।
शुभकामना छ र खुसी र उमङ्गको महान पर्व तीजको बहार स्वीकार्नुहोस्। प्रस्तोता छेन्जु मनिषाको नमस्कार।
तीज पर्व हाम्रो मौलिक चाड हो, जसले चेलीबेटीको खुसी, सशक्तिकरण र सांस्कृतिक पहिचानलाई उजागर गर्छ।
पक्कै पनि यसले गीत नृत्य मार्फत सामाजिक सचेतना, एकता, प्रेम र संस्कृतिको संरक्षण गर्ने सन्देश दिन्छ।
पौराणिक तथ्यले सतीदेवीको इच्छा विपरीत विवाह गर्न जवाब दिने पिता दक्ष प्रजापतिलाई चुनौती दिएर मातृशक्ति स्वेच्छाले विवाह गर्न पाउनुपर्छ भन्ने स्वतन्त्रताको लडाईँ।
आफूले मन पराएका शिवजीलाई पाउन सतीदेवीको क्रान्ति र अठोट भोकै तपस्या गरेर प्रेमी प्रतिको पूर्ण र समर्पणले सतीदेवीको विजय भएको मातृशक्तिको विजयोत्सव खुसीको पर्व तीज हो।
यसै सन्दर्भमा हामी साना बालबालिकाहरू यस विद्यालयको प्राङ्गणमा रमाउने जमर्को गर्दै विद्यालयको आयोजनामा प्रतियोगितात्मक तीज धमाका कार्यक्रम गर्दैछौँ।
अब ढिला नगरिकन कार्यक्रमको औपचारिकताका लागि आजको यस कार्यक्रममा सहपतिको भूमिकाका निर्वाह गरिदिनु हुन हामी सबैकी अभिभावक अर्थात् आमा यसै विद्यालय प्राचार्य आदरणीय म्याम मिना गुरुङलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान गरिदिनुहोला।
अब ढिला नगरी सभापतिको आज्ञाले
यसै कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आदरणीय गुरुआमा लक्ष्मी गुरुङ र युषा गुरुङलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनुहोला।
कार्यक्रम भएको हुनाले यस कार्यक्रममा निर्णायकको भूमिका सहित आसन ग्रहण गरिदिनु हुन
आदरणीय गुरुआमा लक्ष्मी गुरुङ, सम्माननीय गुरुआमा युषा गुरुङलाई हार्दिक अनुरोध गर्दछौँ। र यति मात्र नभई यसै गरी हाम्रा आदरणीय सङ्गीत गुरु सन्जोग मगर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी उपस्थित विशिष्ट व्यक्तित्व, शिक्षक शिक्षिका, अभिभावक एवं माननीयजनलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसका साथै उपस्थित प्रतियोगी अप्रतियोगी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण सभापति लगायत अतिथिज्यूहरू।
अब म ढिला नगरी रमाइलो प्रतिभा प्रस्फुटन, जागरण एवं सांस्कृतिक रमण एवं नगरी नारी सशक्तिकरण सङ्गम यस कार्यक्रमको उद्देश्य, महत्त्व, सान्दर्भिकता एवं मूल्य।
तीज गीत प्रतियोगितामा यहाँ शिक्षक साथीहरूले चाहिँ हामीलाई निर्णायकको भूमिका निर्वाह गर्न अनुरोध गर्नुभएकोमा हामी चाहिँ निर्णायकको भूमिका निर्वाह गरिरहेका छौँ। यसका साथै हामी चाहिँ यहाँनिर हजुरहरूलाई चाहिँ निर्णायकको केही मूल्याङ्कन विधिको बारेमा चाहिँ हजुरहरूलाई प्रस्ट्याउन चाहन्छौँ। यहाँ निर्णायकमा चाहिँ म युषा गुरुङ, साथै यहाँ लक्ष्मी गुरुङ म्याम चाहिँ हजुरहरूको प्रस्तुति, गायन शैली र नृत्य तिनैको चाहिँ मूल्याङ्कन गरेर यहाँ केही अङ्कहरू जोडिएर देखाएका छौँ। त्यसको चाहिँ हामी अलिकति हजुरहरूलाई चाहिँ प्रस्ट्याउन चाहन्छौँ। मूल्याङ्कनका आधारहरू है, राम्रोसँग सुन्नुहोस् है। सबै प्रतियोगी साथीहरूले चाहिँ राम्रोसँग मूल्याङ्कनको आधारहरू राम्रोसँग सुनिदिनु होला। एक नम्बरमा यहाँ छुट्याइदिनु भएको छ स्वर शुद्धता। हजुरहरूले चाहिँ आफ्नो ताल, लय, सुर यसलाई राम्रोसँग गर्नुभयो भने हजुरहरूको यसमा चाहिँ 20 नम्बर छुट्याइएको छ। त्यसपछि 2 नम्बरमा छ गीतको प्रस्तुति। हजुरहरूको गीत कस्तो प्रस्तुति कस्तो गर्नुभएको छ, त्यसमा आवाजको उतार चढाव, स्पष्टता, उच्चारण यी सबैलाई समावेश गरेर चाहिँ 15 मार्क्स छुट्याइएको छ। अनि 3 नम्बरमा आउँछ भाव अभिव्यक्ति। हजुरहरूले गीतसँग मेल खाने भाव, यो चाहिँ नृत्यसँग सम्बन्धित छ। हजुरहरूले गीत र नृत्य अनि म्युजिकसँग कस्तो खालको तपाईँहरूले एक्सप्रेसन दिनुहुन्छ यो विषयमा चाहिँ हजुरहरूले 15 मार्क्स छुट्याइएको छ है। हजुरहरूले यसमा 15 मार्क्स ल्याउनु पर्नेछ। अर्को मौलिकता चयन, गीतको सान्दर्भिकता, मौलिकता वा परम्परागत भाकामा रमाइलोपन भनेर छुट्याइएको छ। यो चाहिँ 15 मार्क्सको छुट्याइएको छ। हजुरहरूको मौलिकताको आधारमा पनि यहाँ मार्क्स छुट्याइएको छ है, 15 मार्क्सको यो चाहिँ। 5 नम्बरमा छ वेशभूषा र प्रस्तुति शैली। यहाँ चाहिँ कक्षा 4 र 5 का भाइ बहिनीहरूलाई चाहिँ वेशभूषामा समावेश गरिएको छैन। कक्षा 6 देखि 10 को लागि चाहिँ वेशभूषामा समावेश गरिएको छ। यसको लागि चाहिँ हजुरहरूले 10 मार्क्स प्राप्त गर्नुहुन्छ। अनि 6 नम्बरमा साङ्गीतिक समन्वय। यसको मतलब चाहिँ हजुरहरूको तालमेल मिल्नु पर्यो, म्युजिकसँग, डान्ससँग, गीतसँग चाहिँ तालमेल मिल्नु पर्यो। यसको लागि हजुरहरूले 10 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। 7 नम्बरमा छ समय सीमा पालना। समय सीमामा हजुरहरूको जनाउ घन्टी 7 मिनटको छ, अन्तिम घन्टी 8 मिनटको छ। 7 मिनटसम्म हजुरहरूको जनाउ घन्टी बज्नेछ। 7 मिनट सकेपछि 8 मिनटसम्ममा हजुरको प्रस्तुति सकाउनु पर्नेछ। यदि हजुरहरूले 7 मिनटभन्दा अगाडि सकाउनु भयो भने केही पनि फरक पर्दैन, तर 8 मिनटपछि कटेपछि हजुरहरूको हरेक मिनटको 1 मार्क्स काटिनेछ है। यो चाहिँ अलिकति ध्यानमा राख्नुहोला। हजुरहरूको जनाउ घन्टी 7 मिनटमा बज्छ, 7 मिनटदेखि 8 मिनटभित्रमा मेरो 1 मिनट मात्र बाँकी छ है भनेर त्यो समयभित्रमा हजुरहरूले आफ्नो प्रस्तुति सकाउनु पर्नेछ। 8 घन्टाबाट अलिकति अगाडि भएछ भने हजुरहरूको त्यही हिसाबले चाहिँ मार्क्स काटिनेछ है। र यसको लागि जनाउ समय अवधिको लागि हजुरहरूले 5 मार्क्स पाउनुहुनेछ। र अन्तिममा छ दर्शकलाई आकर्षण गर्ने क्षमता। हजुरहरूले दर्शकहरूलाई कतिको आकर्षण गर्न सक्नुहुन्छ है, भ्युवर्सहरूले कतिको तपाईँहरूलाई रुचाउनुहुन्छ त्यसमा पनि यहाँनिर मार्क्स छुट्याइएको छ। यो चाहिँ 10 मार्क्सको रहेछ। र यहाँनिर कुल जम्मा पूर्णाङ्क 100 मार्क्सको छ है।
उपस्थित सबैलाई नमस्कार गर्दछौँ। उपस्थित सबैलाई नमस्कार गर्दछौँ। हरिलाई 82 साल दिनको, हरिलाई 82 साल दिनको, हरिलाई 82।
सभाका सभाध्यक्षज्यू, निर्णायक मण्डल तथा प्रधानाध्यापक तथा सम्पूर्ण मेरा साथीभाइ दिदीबहिनीहरूमा हामी कक्षा 7 का बालबालिकाबाट न्यानो अभिवादन। हामीले जानी नजानी भए पनि हामीले समाजमा घटेको समसामयिक घटनाको बारेमा गीत बनाएका छौँ, ध्यान दिएर सुनिदिनु होला। अब पालो अब गीतबाट।
उद्देशकज्यू, आजको यस तीज धमाकाको कार्यक्रममा सभापति एवं यस विद्यालयकी प्राचार्यज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, पूजनीय गुरुवर्ग गुरुआमाहरू एवं प्यारा प्यारा सहपाठी दाई दिदी भाइ बहिनी विद्यार्थी साथीहरू सबैमा कक्षा 8 ख परिवारको तर्फबाट सर्वप्रथम हरितालिका तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ।
पनि केही गर्ने होइन।
होइन, दिदीलाई किन यस्तो भन्नुभएको मम्मी?
तँलाई खाना पाहा, बस्न पाहा, अरू तँलाई अरू के चाहियो र? जान फेरि स्कुल पढ। तँ नि जा उता काम गर्न।
ओहो गुरु नमस्ते।
नमस्ते। तिमी किन झुक्रेर छौ?
आज मम्मीले गाली गर्नुभयो।
के कुराले?
दिदीलाई गाली नगर्नु भनेको गाली गर्नुभयो।
खै त तिम्रो दिदी धेरै भयो स्कुल नआएको।
घरमा हुनुहुन्छ?
पढाइराख्नु भएको छ?
होइन, काम गराएर।
किन त यस्तो?
खै छोरी मान्छेलाई पढाउनु हुन्न भन्नुहुन्छ मम्मीले।
हो र, म तिम्रो घर गएर म तिम्रो आमालाई सम्झाउँछु नि त। ल हिँड।
ल ल आमा आमा।
ए सर नमस्ते।
नमस्ते। खै त तपाईँको छोरी?
छोरी उता काम गर्दैछ।
नमस्ते गुरुबा।
नमस्ते। तपाईँको छोरीलाई किन स्कुल नपढाउनु भएको त?
छोरी अहिले अब स्कुल पढेर नि केही काम छैन, अनि त्यही के भन्छ अरे पैसाको केही छैन, छोरालाई मात्रै पढाउनु।
तपाईँ यस्तो पढालेखेको मान्छे भएर तपाईँले यस्तो किन गर्नुभएको?
हजुर को हुनुहुन्छ र हाम्रो यो परिवारमा यस्तो भन्नलाई?
म शिक्षक भएर मेरो फर्स्टमा आएको। तपाईँलाई यसो अप्ठ्यारो लाग्छ भने म जान्छु।
नमस्कार छ निर्णायक मण्डललाई, दोस्रो पटक गुरुवर्ग दर्शकहरूलाई, दोस्रो पटक गुरुवर्ग दर्शकहरूलाई। हामी साना बालबालिका उच्च हाम्रो भावना, हामी साना बालबालिका उच्च हाम्रो भावना, नारी पर्व तीजको शुभकामना, नारी पर्व तीजको शुभकामना। स्कुल आउँछौ पोसाकैमा हाँस्दै खेल्दै गाएर, स्कुल आउँछौ पोसाकैमा हाँस्दै खेल्दै गाएर, देउता जस्तो गुरु पाए यहाँ आएर, देउता जस्तो गुरु पाए यहाँ आएर। माया गर्ने गुरुवर्ग सहयोगी साथीभाइ, माया गर्ने गुरुवर्ग सहयोगी साथीभाइ, आफै कोसिस गर्नुपर्छ अघि बढ्नलाई, आफै कोसिस गर्नुपर्छ अघि बढ्नलाई। छोरालाई पढ्न दिने छोरीलाई रोक्ने, छोरालाई पढ्न दिने छोरीलाई रोक्ने, हाम्रो पीडा यो संसारमा कसले बुझ्ने, हाम्रो पीडा यो संसारमा कसले बुझ्ने। छोराछोरी बिचमा भेदभाव नगरौँ, छोराछोरी बिचमा भेदभाव नगरौँ, सामाजिक समस्याको अन्त्य गरौँ, सामाजिक समस्याको अन्त्य गरौँ। बलात्कार र महिला हिंसा दिनदिनै बढी भयो, बलात्कार र महिला हिंसा दिनदिनै बढी भयो, हामीलाई त बाँच्न पनि मरेसरी भयो, हामीलाई त बाँच्न पनि मरेसरी भयो। कर्मचारी नेताहरू सबै भ्रष्ट भएका छन्, कर्मचारी नेताहरू सबै भ्रष्ट भएका छन्, सबै मिली जनतालाई लुटिराखेका छन्, सबै मिली जनतालाई लुटिराखेका छन्। छुवाछुत दाइजो प्रथा कुसंस्कार मान्दछ, छुवाछुत दाइजो प्रथा कुसंस्कार मान्दछ, अधिकार र कुराको किताब छ, अधिकार र कुराको किताब छ।
हाम्रो देशका नारीहरूलाई सुरक्षित बनाइदेऊ। दाइजो अनि छाउपडीको चलन कहिले छोडिने, नारीहरूको अन्यायको बन्धन कहिले तोडिने।
ल, के छ आज
धेरै राम्रो।
कतिको गाह्रो भएको छ?
गाह्रो छैन, छ गाह्रो छ।
के छ?
हजुर, अलिक गाह्रो भएको अवस्था। धेरै राम्रो राम्रो प्रस्तुति दिनुभयो भाइ बहिनीले। अब हेरौँ कस्तो हुन्छ रिजल्ट 2 मिनटपछि, आफ्टर सर्ट ब्रेक।
भन्नुहोस्।
के छ आजको प्रस्तुति बारेमा केही भनाइहरू जाओस्।
एकदम रमाइलो छ, तीज धमाका भइरहेको छ,
कस्तो छ थियो पर्फर्मेन्सहरू?
एकदम राम्रो।
कस्तो भयो आजको प्रोग्राम?
निन लाग्यो, यसरी निन लागेर
पर्फर्मेन्सहरू कस्तो थियो? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो होला, तर बेसरी निन लाग्यो।
निन्द्रा लाग्यो? आजको प्रोग्राममा
मेरो।
Okay, how was the today program?
विद्यार्थीहरूले हामीलाई उता प्रशासनको तर्फबाट सूचना आएको छ, तपाईँहरूको आजको तिजको रमझम सँगसँगै यसपालि यस विद्यालयमा विशेष तिज बन्ने अवस्था सिर्जना भएको छ। अब आज विद्यालय आउनुभयो, अब तपाईँहरूको विद्यालय शुक्रबार विद्यालय खुल्नेछ, त्योभन्दा अन्य दिन चाहिँ बिदा रहेको जानकारी यहाँ अनौपचारिक रूपमा चाहिँ जानकारी गराउन चाहन्छु।
ए दुर्गेश थापा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
मजाले नाच न, मजाले नाच अलि। नाच नाच नाच।
कि कसैले अलिकति धेरै मार्क्स के गर्न सक्यो भनेर चाहिँ त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर चाहिँ यस प्रतिस्पर्धालाई चाहिँ दिनु होला भन्ने सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीलाई म त्यही भन्न चाहन्छु। र ढिला नगरिकन अहिलेलाई चाहिँ कक्षा 4 र 5बाट पहिलो र दोस्रोको नाम म लिन चाहन्छु। कक्षा 4 र 5बाट चाहिँ दोस्रो स्थान हासिल गर्नुभएको छ कक्षा 4 क का भाइ बहिनीहरूले। सबैजनाले कक्षा 4 कलाई म यहाँ को होला तपाईँलाई यसो गेस छ? पहिलो, ल कसैको मिल्यो कसैको मिलेन है। यहाँ पहिलो स्थान हासिल गर्नुभएको छ कक्षा 5 खबाट। सबैजनाले कक्षा 5 खलाई चाहिँ जोरदार ताली दिएर चाहिँ बधाई दिनु होला है। आएको छ 6 र 7बाट। 6 र 7को भाइ बहिनीहरूको मुटु ढुक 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 भएछ होला है। ल अब चाहिँ म रिजल्टतर्फ जाँदैछु। कक्षा 7बाट 6 र 7बाट चाहिँ दोस्रो स्थान हासिल गर्नुभएको छ कक्षा 7 ख। दोस्रो स्थान कक्षा 7 खलाई धेरै धेरै बधाईका साथ अर्को सालको लागि पनि शुभकामना दिन चाहन्छु है कक्षा 7 खलाई। अब चाहिँ पहिलो स्थानको लागि चाहिँ को हुनुभएको होला? सबैजनाले हेर्नुभएको छ भनेर अलिअलि भए पनि अलिकति गेसेसहरू त आउनु पर्छ नि त होइन? ल भन्नुहोस् न को होला? ल पहिलो स्थान हासिल गर्नुभएको छ हाम्रो भाइ बहिनीहरू चाहिँ कक्षा 6 खबाट। सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँ धेरै मेहनत गर्नुभएको थियो उहाँहरूले। उहाँहरूको ड्रेसेसदेखि लिएर डान्सदेखि लिएर सबै एकदमै भन्दा नि एकदमै उत्कृष्ट थियो। सबैभन्दा अहिलेसम्मको 5, 6, 7, 8, 9, 10 यति सबै प्रतिस्पर्धीमा सबैभन्दा हाइएस्टमा कक्षा 6 खकै थियो है। त्यसै कारणले चाहिँ कक्षा 6 खलाई चाहिँ म विशेष गरी मेरो तर्फबाट पनि एकदमै धेरै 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 कङ्ग्रेचुलेसन भन्न चाहन्छु है कक्षा 6 खलाई। अब 9, 8, 9, 10 को लागि चाहिँ म यहाँ निर्णय भन्दैछु। ल यो चाहिँ झन् एकदमै गाह्रो भएको थियो किनकि यो ठुलो ठुलो भाइ बहिनीहरूको ड्रेसदेखि लिएर एक्सप्रेसन सबै एकदमै राम्रो थियो है। त्यसो भए यसमा चाहिँ धेरै मार्क्सको फरक, सिर्फ 1 मार्क्सको फरकले चाहिँ सेकेन्डमा चाहिँ अलिकति 1 मार्क्सले मात्र चाहिँ उनीहरू सेकेन्ड भएको थियो, नत्र त दुवैजनामा एकदमै कडा अन्तर थियो है। कडा अन्तर होइन, कडा प्रतिस्पर्धा थियो है। अब त्यसमा चाहिँ दोस्रो हुनुभएको छ कक्षा
10।
कक्षा 10। कक्षा 10 दोस्रो हुन सफल हुनुभएको छ। कक्षा 10लाई धेरै धेरै बधाई। सबैजनाले जोरदार तालीको साथ शुभकामना दिनु होला है, धन्यवाद दिनु। उहाँहरूको लास्ट इयर, यो लास्ट इयरमा उहाँहरूले राम्रो प्रस्तुति दिएर दोस्रो हुनुभएको छ है। अब भने प्रथम को भयो होला? सबैको गेसेस के होला हामी सुनौँ त।
8 8 8 A 8 A।
खै त मेरो कानले त सही उत्तर त सुन्दै सुनिन त। ल प्रथम हुनुभएको छ कक्षा 8 क। ल उहाँहरूको त एकदमै भन्दा नि एकदमै राम्रो थियो है। ल उहाँहरूलाई मेरो तर्फबाट नि व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट पनि धेरै धेरै बधाई कक्षा 8 कलाई है। ल धन्यवाद। अब मेरो काम यही सकिएको छ। म मेरो माइक चाहिँ हाम्रो गुरुबालाई दिन चाहन्छु है। धन्यवाद सर।
धन्यवाद म्याम। निकै नै सङ्घर्षपूर्ण कार्य, यो निर्णय गर्ने कुरा अत्यन्त कठिन हुन्छ। अब निर्णय त गरियो, कतिको मुहारमा मलिनता देखिन्छ, कतिको मुहारमा उत्साह देखिन्छ। त्यस कारणले गर्दा यो निर्णय अत्यन्त जटिल कार्य हो। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले शत्रु कथा त पढ्नुभएको थियो। त्यो कथामा त्यो मध्यस्थकर्ताले निर्णय गर्दा पछि उसलाई पीडा पर्दाको घडीमा आफूले गरेका निर्णयहरू सबै शत्रुका कारक बने भन्ने बुझ्नुभएको थियो। तसर्थ निर्णयलाई त्यही अनुरूप बुझ्नुहोला र असफल हुने साथीहरूले आजको यो क्षणमा असफल भयो भनेर जसले सुन्नुभएको छ उहाँहरूले बुझिदिनु होला कि असफलता नै सफलताको लक्षण हो, असफलता नै सफलताको लक्षण हो।
किनकि सङ्घर्ष असफल हुनेहरूले नै गर्छन्, सफल हुनेहरूले कम सङ्घर्ष गर्छन्, असफल हुनेहरूले धेरै सङ्घर्ष गर्छन् र जीवनमा धेरै उपलब्धिहरू हासिल गर्छन्। र यो सँगसँगै आजको कार्यक्रमलाई मैले औपचारिक रूपमा समापन भएको घोषणा गर्नु पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो मौलिक चाडपर्वहरू, हाम्रो मौलिक भाषा, संस्कृति, वेशभूषा, रहनसहन, चालचलन आदिलाई हामी कसैले पनि नबिर्सौँ। आफ्ना इतिहासलाई, आफ्नो पहिचानलाई सदैव जोगाएर राखौँ, आफ्नो मौलिक संस्कृतिमा रमाऔँ। जतिलो आओस्, धरधरिलो आओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, अरूको लाखभन्दा आमाको काख प्यारो हुन्छ भने चाहिँ आफ्नो मौलिक संस्कृतिमा रमाउनु, हराउनु र खुसी हुनु भन्दा ठुलो संसारमा केही पनि छैन। त्यसैले आफ्नो मौलिक पहिचानहरूलाई जोगाइराख्नका लागि अरूका पहिचानहरूमा, अरूका संस्कृतिहरूमा, अरूका धर्महरूमा आकर्षित भएर केही क्षणका लागि रमाउन अतिथिका रूपमा नजानु होला, त्यहाँ धोका हुन सक्छ। तसर्थ सबैजना आफ्नै मौलिक पर्व, संस्कृति, भाषा, वेशभूषा र रहनसहनमा रमाउनु होला भन्ने कामना गर्दै।